नेपाल क्लियरिङ हाउसको कनेक्ट आइपिएसको माध्यमद्वारा जीवन बिमाको प्रिमियम पेमेन्ट गर्न सकिने व्यवस्था रहेको छ। नमस्ते, म हिमाल। आज म कनेक्ट आइपिएसको मोबाइल र वेब च्यानलबाट नेपाल लाईफ इन्स्योरेन्सको प्रिमियम पेमेन्ट कसरी गर्न सकिन्छ सम्पूर्ण प्रक्रिया step by step process video लिएर यहाँलाई सहजीकरण गर्नको लागि उपस्थित भइसकेको छु। सबैभन्दा पहिला म कनेक्ट आइपिएसको मोबाइल एप्लिकेसनमा जान्छु र मोबाइल एप्लिकेसनलाई म क्लिक गर्छु र यस पछाडि यहाँनिर युजर नेम र पासवर्ड राख्ने ठाउँ आउँछ। तपाईँले आफ्नो युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोस्। यहाँ मेरो चाहिँ बायोमेट्रिक्स लगइन भएको हुनाले मैले बायोमेट्रिक्सबाट लगइन गरेँ। लगइन गरिसके पछाडि तपाईँको मोबाइल कनेक्ट आइपिएसको ड्यासबोर्ड खुल्छ र यहाँनिर विभिन्न तपाईँले फिचर्सहरू देख्न सक्नुहुन्छ र यसमा तलपट्टि जानुहोस्, तपाईँले home, payment, transaction, scan and pay भन्ने देख्न सक्नुहुन्छ र यसमा हामी पेमेन्ट्समा जान्छौँ र पेमेन्ट्समा क्लिक गरिसके पछाडि यहाँ विभिन्न अरू फिचर्सहरू देख्न सक्नुहुन्छ। गभर्मेन्ट पेमेन्ट छ सुरुमा, युटिलिटी पेमेन्ट छ, financial institution, corporate payment, creditors payment भन्ने छ। हामीलाई चाहिँ फाइनेन्सियल पेमेन्टमा जान्छौँ हामी र फाइनेन्सियल पेमेन्टमा गइसके पछाडि यहाँ कार्ड पेमेन्ट, क्यापिटल मार्केट र तलपट्टि आएपछि इन्सुरेन्स छ। इन्सुरेन्समा पनि दुईवटा पार्टहरू छ, त्यहाँ लाइफ इन्सुरेन्स छ, नन लाइफ इन्सुरेन्स छ। हामी चाहिँ आज नेपाल लाईफ इन्स्योरेन्सको प्रिमियम पेमेन्ट गर्न खोजिरहेको हुनाले हामी लाइफ इन्सुरेन्समै जान्छौँ र लाइफ इन्सुरेन्समा क्लिक गर्छौँ र यहाँ क्लिक गरिसकेपछि यहाँ विभिन्न बिमा कम्पनीहरूको चाहिँ तपाईँले पेमेन्टको लागि त्यहाँ लोगोहरू देख्न सक्नुहुन्छ, नाम र लोगो देख्न सक्नुहुन्छ। आज चाहिँ हामी नेपाल लाईफ इन्स्योरेन्सको प्रिमियम पेमेन्ट गर्न खोजिरहेको हुनाले हामीले नेपाल लाइफलाई सेलेक्ट गर्छौँ र नेपाल लाइफमा सेलेक्ट हुन बित्तिकै यहाँ पेमेन्टको दुईवटा मेथडहरू, दुईवटा अप्सनहरू छ, एउटा लोन पेमेन्ट छ, एउटा प्रिमियम पेमेन्ट छ। यदि तपाईँले लोन लिनुभएको छ भनेदेखि इन्सुरेन्स कम्पनीसँग, नेपाल लाइफसँग भने लोनमा गएर तपाईँले आफ्नो पोलिसी नम्बर र डेट अफ बर्थ राखेर चाहिँ तपाईँले यहाँनिर पेमेन्ट गर्न सक्नुहुन्छ भनेदेखि आज चाहिँ हामी प्रिमियम पेमेन्ट गरेर हेर्दैछौँ, त्यस कारणले गर्दाखेरि प्रिमियम पेमेन्टमै जान्छौँ र प्रिमियम पेमेन्टमा गइसकेपछि तपाईँले आफ्नो पोलिसी नम्बर र डेट अफ बर्थ राख्नुपर्ने हुन्छ यहाँनिर र तपाईँले सबैभन्दा पहिला ब्याङ्क चुज गर्नुपऱ्यो। तपाईँको कुन ब्याङ्कसँग चाहिँ आफ्नो ब्यालेन्स एक्सिस छ कुन ब्याङ्कमा, त्यो ब्याङ्क चाहिँ तपाईँले क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले आफ्नो पोलिसी नम्बर राख्नुहोस्, आफ्नो बिमाको बिमालेख नम्बर पनि भन्छ, पोलिसी नम्बर पनि भन्छ र यो राखिसके पछाडि तपाईँले मुनितिरपट्टि डेट अफ बर्थ राख्नुहोस्। डेट अफ बर्थमा पहिला तपाईँले आफ्नो इङ्ग्लिस साल चुज गर्नुहोस्, अङ्ग्रेजीमा एडीमा, र आफ्नो इङ्ग्लिसमा साल चुज गरिसकेपछि त्यस पछाडि तपाईँले गते चुज गर्नुहोस्, कति गतेको हुनुहुन्छ र त्यस पछाडि तपाईँले आफ्नो महिना जनवरी, फेब्रुअरी, मार्च, अप्रिल के हो त्यो चुज गर्नुहोस्। त्यस पछाडि ओके गर्नुहोस् र ओके गरेर पे गर्नुहोस्। पे गरिसके पछाडि तपाईँको पोलिसी नम्बर र डेट अफ बर्थ मिल्यो भनेदेखि तपाईँको सम्पूर्ण डिटेल्सहरू चाहिँ त्यहाँनिर मोबाइलकै ड्यासबोर्डमा देख्न सक्नुहुन्छ र यो यदि तपाईँको मिलेको भन्ने भ्यालिड भेरिफाई भइसके पछाडि चाहिँ तपाईँले पेमा जानुहुन्छ र पेमा गइसके पछाडि तपाईँले आफ्नो ट्रान्जेक्सन पिन राख्नुहुन्छ यहाँनिर, होइन, आफ्नो ट्रान्जेक्सन पिन राख्नुहुन्छ र तपाईँले चाहिँ यसलाई कन्टिन्यू गरेर पेमेन्ट गर्नुहुन्छ। यसरी चाहिँ तपाईँले कनेक्ट आइपिएसको मोबाइल एप्लिकेसनको च्यानलबाट चाहिँ इन्सुरेन्सको पेमेन्ट गर्न सक्नुहुन्छ। हवस्, thank you. त्यस्तै गरी म आज नेपाल लाईफ इन्स्योरेन्सको प्रिमियम कनेक्ट आइपिएस मार्फत वेब च्यानलबाट, अघि मैले मोबाइल एप्लिकेसनबाट गरेँ, मोबाइल एप्लिकेसनबाट चाहिँ तपाईँको अलिकति लिमिटेड हुन्छ भने वेब च्यानलबाट चाहिँ 20 लाखसम्मको पेमेन्ट गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि म वेबमा जान्छु र वेबमा म क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्छु र ओपन गरिसके पछाडि तपाईँले न्यू ट्याबमा जाने र न्यू ट्याबमा गइसकेपछि तपाईँले यहाँनिर कनेक्ट आइपिएस लगइन भनेर सर्च गर्ने र गरिसकेपछि त्यहाँनिर चाहिँ कनेक्ट आइपिएस वेबसाइट आउँछ र वेबसाइटमा यसको लगइन भन्ने ठाउँ आउँछ र यहाँ क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर आफ्नो युजर नेम र पासवर्ड राख्न सक्नुहुन्छ। आफ्नो युजर नेम टाइप गर्नुहोस् फर्स्टमा र सेकेन्डमा तपाईँले आफ्नो पासवर्ड राख्नुहोस् र यो पासवर्ड राखिसके पछाडि तपाईँले यसलाई लगइन गर्नुहोस् र लगइन गरिसके पछाडि तपाईँको यस्तो किसिमको चाहिँ एउटा इन्टरफेस खुल्छ र यो चाहिँ कनेक्ट आइपिएसको वेबबाटको ड्यासबोर्ड भयो र यसमा तपाईँले विभिन्न फिचर्सहरू देख्न सक्नुहुन्छ र माथिपट्टि यता साइडमा तपाईँले तीनवटा धर्का भएको ठाउँ छ, त्यहाँ क्लिक गर्नुहोला र त्यहाँ क्लिक गरिसके पछाडि चाहिँ हामीले यहाँनिर चाहिँ अब फाइनेन्सियल इन्स्टिट्युसन खोज्नुपर्ने हुन्छ र यो बिचतिर रहेछ यहाँनिर फाइनेन्सियल इन्स्टिट्युसनमा तपाईँ जानुहुन्छ र यहाँ गइसके पछाडि यहाँ क्लिक गर्ने र यस माथिपट्टि यसलाई क्लोज गर्ने। यो गरिसके पछाडि तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ, विभिन्न फिचर्सहरू देख्न सक्नुहुन्छ, card payment, capital payment, insurance। हामीलाई चाहिएको छ इन्सुरेन्स चाहिएको छ र इन्सुरेन्समा हामी क्लिक गर्छौँ। र इन्सुरेन्समा पनि यहाँ दुईवटा पाटो छ, एउटा लाइफ इन्सुरेन्स र अर्को नन लाइफ इन्सुरेन्स छ। र हामी आज लाइफ इन्सुरेन्स रिलेटेड नै कारोबार गर्ने भएको हुनाले हामी लाइफ इन्सुरेन्समा क्लिक गर्छौँ। र यहाँ विभिन्न इन्सुरेन्स कम्पनीहरूको लोगो देख्न सक्नुहुन्छ। र आजको प्रोसेस भिडियोमा तपाईँलाई म नेपाल लाइफ इन्सुरेन्सको प्रिमियम पेमेन्टको बारेमा देखाउँदैछु र म नेपाल लाइफ इन्सुरेन्समै गएर क्लिक गर्छु। यहाँ क्लिक गरिसके पछाडि यहाँ नेपाल लाइफको दुईवटा पेमेन्ट चाहिँ तपाईँको प्लेटफर्महरू रहेछ, एउटा लोन पेमेन्ट छ र अर्को प्रिमियम पेमेन्ट। यदि तपाईँले लोन लिनुभएको छ भने लोन पेमेन्ट पनि यहीँबाट गर्न सक्नुहुन्छ र यसरी क्लिक गर्नुहुन्छ र ब्याङ्क चुज गर्नुहुन्छ र चुज गरेर चाहिँ तपाईँ आफ्नो पोलिसी नम्बर र आफ्नो जन्ममिति राखेर चाहिँ तपाईँले यहाँ पेमेन्ट गर्न सक्नुहुन्छ भने आज चाहिँ हामी प्रिमियम पेमेन्ट गर्छौँ। त्यसो गर्दाखेरि तलतिरपट्टि जान्छौँ र हामी प्रिमियम पेमेन्टमा क्लिक गर्छौँ र आफूले चाहिँ एकाउन्टमा कुन ब्याङ्क एकाउन्टमा चाहिँ आफ्नो चाहिँ ब्यालेन्स एक्सिस छ त्यसमा क्लिक गर्छौँ। त्यस पछाडि हामी पोलिसी नम्बर राख्छौँ, आफ्नो पोलिसी नम्बर चाहिँ टाइप गर्नुहुन्छ र आफ्नो पोलिसी नम्बर टाइप गरिसके पछाडि तपाईँले आफ्नो डेट अफ बर्थ चुज गर्नुहुन्छ र डेट अफ बर्थमा गएपछि सबैभन्दा पहिला माथि 2024 छ, त्यहाँ क्लिक गर्नुहोला। यस पछाडि तपाईँ कुन जन्ममितिको हुनुहुन्छ, आफ्नो जन्ममिति अङ्ग्रेजीमा त्यहाँसम्म पुग्नुहोला, यसरी सर्च गर्नुहोस् र त्यस पछाडि त्यसलाई क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँ कुन महिनाको हुनुहुन्छ होइन, जनवरीदेखि डिसेम्बरसम्म चुज गर्नुहोस् र तपाईँ कति गतेको हुनुहुन्छ त्यहाँ क्लिक गरिसके पछाडि चाहिँ यसरी अटोमेटिकली चाहिँ तपाईँको सेभ हुन्छ। र मेक पेमेन्टमा गइसके पछाडि यदि तपाईँको डिटेल्सहरू पोलिसी नम्बर र डेट अफ बर्थ मिल्यो भनेदेखि चाहिँ तपाईँको सम्पूर्ण डिटेल्सहरू चाहिँ यहाँनिर देखिन्छ। र देखिसके पछाडि तपाईँ मेक पेमेन्टमा जानुहुन्छ र मेक पेमेन्टमा गइसकेपछि तपाईँले आफ्नो ट्रान्जेक्सन पिन राख्नुहुन्छ, आफ्नो ट्रान्जेक्सन कनेक्ट आइपिएसको ट्रान्जेक्सन पिन के छ त्यो राख्नुहुन्छ र तपाईँले यसलाई कन्फर्म गरिसके पछाडि चाहिँ त्यहाँनिर तपाईँलाई ओटिपी पासवर्ड राख्न लाउँछ र त्यस पछाडि तपाईँको पेमेन्ट प्रोसेस चाहिँ कन्टिन्यू गरिसके पछाडि सक्सेस हुन्छ। यसरी चाहिँ तपाईँले वेब च्यानल मार्फत पनि तपाईँले नेपाल लाइफ इन्सुरेन्सको आफ्नो प्रिमियम पेमेन्ट चाहिँ वेब च्यानल मार्फत अथवा ठुल्ठुलो प्रिमियमहरू चाहिँ तपाईँले पेमेन्ट गर्नु पऱ्यो रहेछ भनेदेखि चाहिँ यो मार्फत गर्नुभयो भने तपाईँलाई सहजता मिल्छ। यति भन्दै आजको यस विषयवस्तुलाई म यहीँनिर क्लोज गर्छु। हवस् त, thank you.
आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्सबाट जनाइदिन हुन अनुरोध गर्दै आगामी दिनको भिडियो सामग्रीहरू मार्फत भेट्ने बाचा गर्दै आजको विषयवस्तुबाट यहाँहरूमाझ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।